कृषि व्यवसाय बढाउने सोच छ तर पैसाको अभावले खुम्चिएर बस्नु परेको छ हो भने तपाईलाई आज म बैंकहरूले दिने कृषि कर्जाको बारेमा बताउनेछु। कृषि कर्जा भन्नाले किसानहरू वा कृषि उद्यमीहरूले आफ्नो कृषि व्यवसाय सुरु गर्न, विस्तार गर्न वा आधुनिकीकरण गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट लिने ऋणलाई बुझिन्छ। यस अन्तर्गत खेतीपाती, पशुपालन, मत्स्यपालन, कृषि औजार खरिद र कृषिजन्य उत्पादनको प्रशोधन तथा बजारीकरण जस्ता कार्यहरू पर्दछन्। नेपालमा यो कर्जा किसानहरूलाई वित्तीय पहुँच प्रदान गर्न र देशको समग्र कृषि उत्पादन बढाउन महत्त्वपूर्ण मानिन्छ। नेपाल सरकारको नीतिअनुसार वाणिज्य बैंकहरूले आफ्नो कुल कर्जा लगानीको निश्चित प्रतिशत कृषि क्षेत्रमा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने हुन्छ, जसले गर्दा किसानहरूलाई कर्जा प्राप्त गर्न केही सहजता हुन्छ। नेपालमा कृषि कर्जा लिनको लागि सबैभन्दा पहिला कर्जा लिन चाहने व्यक्तिले आफ्नो कृषि व्यवसायको विस्तृत योजना वा परियोजना प्रतिवेदन तयार गर्नुपर्छ। यस योजनामा लगानीको आवश्यकता, आम्दानीको स्रोत र कर्जा फिर्ता गर्ने तालिका स्पष्टसँग उल्लेख हुनुपर्छ। यसपछि उक्त व्यक्तिले कृषि विकास बैंक, वाणिज्य बैंकहरू वा लघुवित्त संस्थाहरूमध्ये कुनै एक बैंक छनौट गरी सम्पूर्ण आवश्यक कागजातहरू सहित कर्जा आवेदन दिनुपर्छ। उदाहरणका लागि यदि तपाईले ग्लोबल आइएमई बैंकबाट कृषि कर्जा लिन चाहनुभयो भने यसमा धेरै फर्म भर्ने र कागजपत्र मिलाउने झन्झट गर्नु पर्दैन। कृषि उद्यमीहरूलाई लक्षित गरेर ग्लोबल आइएमईले ल्याएको कृषि कर्जा सेवामा तपाईले आफ्नो व्यवसायको प्रकृति अनुसार 1 करोड रुपैयाँसम्म ऋण पाउन सक्नुहुन्छ। तपाईको बाली कहिले आउँछ वा आम्दानी कहिले हुन्छ त्यही अनुसार EMI वा त्रैमासिक ब्याज भुक्तानीको सुविधा हुन्छ। अर्थात् तपाईको आम्दानीको चक्र अनुसार ऋण तिर्ने सुविधा ग्लोबल आइएमई बैंकमा छ। ऋण मात्र होइन, ग्लोबल आइएमई बैंकबाट तपाईले आफ्नो कृषि व्यवसाय कसरी बढाउने भनेर विशेषज्ञ सल्लाहकारहरूबाट सहयोग पनि पाउनुहुन्छ। ब्याजदर र सेवा शुल्क पनि न्यून छ, जसले गर्दा तपाईले ऋण तिर्न पनि सजिलो हुनेछ। यो सुविधा ग्लोबल आइएमई बैंकको सबै शाखाहरूबाट लिन सकिन्छ। बैंकले कर्जाको दुरुपयोग नहोस् भन्नका लागि स्थलगत अनुगमन गर्छ। सबै कागजात र अनुगमन सन्तोषजनक भएपछि बैंकले कर्जा स्वीकृत गरी ग्राहकसँग सम्झौता गरेर तोकिएको रकम किस्ताबन्दीमा वा एकमुष्ट रूपमा प्रवाह गर्छ।